देवदारको रुख। जंगलको बीचमा एउटा सानो देवदारको रुख थियो। त्यो यस्तो ठाउँमा उम्रेको थियो जहाँ एकदम रमाइलो र खुलापन थियो। सूर्यको किरण चम्किन्थ्यो, सरर हावा बहन्थ्यो, यसका पातहरू हल्लिन्थे। यसका वरिपरि भएका रुखहरू अग्ला र बलिया थिए। देवदारको रुखलाई माथिबाट झुकेर हेरेको मन पर्दैन थियो।
ओ, शुभ प्रभात सानो रुख। हेर त आजको दिन कति सुन्दर छ। हेर त चराहरू आउँदैछन्।
म सहमत छु बाबा। आज आकाश सफा छ। मैले अघिबाटै केही मानिस हामीतिर आइरहेको देख्दैछु। उनीहरूको लागि यो पिकनिकको दिन हो।
हो, आजको बिहानीको बारेमा यति विशेष के छ र? चराहरू मेरो वरपर घुमिरहेको छैनन्। म कति सानो छु। हामीतिर को आउँदैछ भनेर म देख्न सक्दिनँ। म पनि अग्लो भएको भए हुन्थ्यो। मैले बाहिरको घरहरू र संसार देख्न सक्थेँ।
हे, तिमी बढ्नेछौ, हामी सबै बढ्नेछौँ। समय कसैको लागि पनि रोकिँदैन। तिमीले यो रोक्न चाहे पनि रोकिँदैन। त्यसैले अहिले तिमीसँग भएको कुरामै रमाऊ। तिमी फेरि यति सानो कहिले हुने छैनौ।
मेरो कानले राम्रो सुनेको एउटा मात्रै कुरो के हो भने म फेरि कहिले पनि सानो रहँदैन। मलाई कस्तो महसुस हुन्छ भने तिमीले कहिले बुझ्दैनौ।
ओ, किन? तिमीलाई के लाग्छ हामी कहिल्यै साना थिएनौँ? जब हामी साना थियौँ हामी कहाँ घाम बिरलै आउँथ्यो। तिमीलाई याद छ बब, जङ्गल कति घना थियो?
हो नि, म मुस्किलले मेरा हाँगाहरू तन्काउन सक्थेँ। पुराना दिनहरू यादगार छन्।
आजको दिन कति राम्रो छ। यो सानो प्यारो रुखलाई हेर न।
यो के को चिन्ह हो? सायद कोही यो रुखलाई सम्झन चाहन्छ।
मलाई आश्चर्य लागेन। यो कति सानो र प्यारो छ। यो त जङ्गलको बच्चा हो।
देख्यौ, तिनीहरूले मलाई बच्चा भनेर कति खिस्सी गरे।
यसले केही नोक्सानी भएन, तिनले तिमीलाई माया गर्छन्।
मूर्ख खरायो। देख्यौ, त्यसले पनि केही नोक्सानी गरेन। म यहाँ छु भनेर उसले वास्ता गरेन।
यदि उसले तिम्रो वास्ता गरेको थिएन भने ऊ तिमी माथिबाट किन उफ्रेर गयो?
म होचो भएकोले तिमीले पनि मेरो खिस्सी गर्दैछौ।
ठिक भन्यौ, त्यसैले यो रमाइलो छ। यो कुराको तिमी कति सानो छौ भन्नेसँग केही सम्बन्ध छैन।
मलाई घृणा छ, घृणा, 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 घृणा छ।
ओ, फेरि भन त, मैले तिम्रो कुरा राम्रोसँग सुनिन जस्तो लाग्यो।
ओह, अब धेरै भयो मार्ली, उसलाई सताउन बन्द गर।
सुन, आफूसँग जे छ त्यसमा खुसी हौ। वन विनाशले हामीबाट धेरै लगेको छ।
वन के? वन के रे?
वन विनाश। तिनीहरू हामीलाई उखेल्छन्। जमिन खाली पार्न मानिसहरू रुखहरूलाई उखेलेर लैजान्छन् अनि त्यो जमिनलाई खेती तथा अरू कुरा गर्न प्रयोग गरिन्छ।
कस्तो डरलाग्दो।
हो नि।
त्यसैले त्यो हुनु अघि म अग्लो हुनुपर्छ, बुझ्यौ?
यो कुराबाट उसले बुझेको यही नै रहेछ। तिमीले आफूसँग भएको कुरामा खुसी रहन सिक्नुपर्छ बच्चा।
तर बच्चा रुखहरू बढ्न चाहन्थ्यो, बढ्न, बढ्न, अझै बढ्न। वसन्तमा, गर्मीमा र हिउँदमा। आउँदा वर्षहरू रुखमाथि उदार थिए। रुखहरू क्रमशः बढ्दै थिए, एकपछि अर्को गर्दै हाँगाहरू थपिँदै थिए। तर पनि ऊ उदास थियो, किनभने ऊ आफूलाई स्वतन्त्र महसुस गर्न सकिरहेको थिएन। ऊ छिटो बढ्न र ठूलो हुन चाहिरहेको थियो।
हो, ठिक गर्यौ खरायो। जाऊ जाऊ, बाटो लाग, म अग्लो हुनेछु।
विश्वास गर, तिमीले एक दिन यो सब सम्झनेछौ।
त्यत्तिकैमा मानिसहरू आए।
त्यो काम गर्न जो तिनीहरूले राम्रोसँग गर्न सक्थे, काट्न काट्न र आफ्नो बन्चरोले हान्न र सबै रुखहरूलाई जमिनमा ढाल्न। ठूला रुखहरू अब केवल ठुटाहरू बनाएर छाडियो।
हो, तिनीहरूले तिमीलाई कहाँ लाँदैछन्?
हाम्रो समय आएको छ। याद राख, आफूसँग जे छ त्यसमा खुसी रहु।
तर अब तिमीलाई के गर्छन्? सुन त,
उसलाई धेरै नराम्रो लाग्यो। अब उसले वास्ता गर्न थाल्यो। आफ्ना साथीहरू गएको पीडा वास्तवमा सहनै नसक्ने थियो। ऊ अब एक्लै भयो। कुरा गर्नको लागि कुनै रुख थिएन। सदा जस्तो सूर्य उदाउँथ्यो, सधैँ जसो हावा बहिरहन्थ्यो, तर पनि रुख दुखी थियो।
म पनि सँगै जान पाएको भए हुन्थ्यो। किन मानिसहरूले मलाई नलगेका? अब म ठुलो भएको छु, म एक्लै यो जङ्गलमा के गर्ने?
उसको साथीहरूको केही खबर नआई महिनौ बित्यो। बितेका हरेक दिनसँगै रुख एक्लै र दुखी हुँदै बढ्दै गयो। तर एक दिन एउटा सारस त्यहाँ आयो।
तिमी आफ्नो साथीहरूलाई खोज्दैछौ रे भनेर मलाई चराहरूले भने। मैले तिनीहरूलाई देखेको हुनुपर्छ। तिनीहरू अहिले ठूलो जहाजको खम्बाहरू बनेका छन् जो समुद्रमा यात्रा गर्छ। जहाज संसारभरि जान्छन्।
वाउ, तिनीहरूले यात्रा गर्छन्? म यहाँ उनीहरूको लागि चिन्तित हुँदै थिएँ। मानिसहरूले मलाई किन लगेनन्? म पनि संसारभरि यात्रा गर्थेँ।
तिनीहरूले भनेका थिए घरको याद आउँछ।
नचाहिने कुरा, किन कसैले यस्तो पटार लाग्दो ठाउँको सम्झना गर्छन्? तिनीहरू समुद्रमा होलान्। आ, यो समुद्र के हो?
त्यो बताउन निकै समय लाग्छ। म पर्खन सक्दिनँ। ल ल गएँ।
नाइ पर्ख, अरू ती रुखहरूको चाहिँ के भयो?
मलाई थाहा छ, मैले तिनीहरूलाई ठूला घरहरूमा देखेको थिएँ। तिनीहरू आकर्षक देखिन्थे। तिनीहरू सबै सजेका र चमक दमकमा थिए।
चमक दमकमा? अनि अरू के के थाहा छ तिमीलाई भन?
हामीलाई केही थाहा छैन। साँच्चै भन्नुपर्दा त्यसपछि हामीले तिनीहरूलाई कहिल्यै देखेनौँ।
मलाई पक्का थाहा छ उनीहरू सुन्दर ठाउँमा होलान् र निकै चम्किरहेका होलान्।
भोलिको बारेमा एकदमै अन्जान तर उत्सुकतापूर्वक रुखले निकै दिन पर्खियो, अझै पर्खियो। अर्को एक वर्ष बित्यो। अन्त्यमा त्यो दिन आयो जब रुखले आफ्नो घर छोड्नु पर्यो।
मानिसहरू, तिनीहरूले पक्कै मलाई लैजानेछन्। आया, यसले सोचे भन्दा बढी पीडा भयो, तर सायद अब राम्रो हुनेवाला छ। मेरो भविष्य अब एकदम उज्जवल र राम्रो हुनेवाला छ।
रुखलाई एउटा ठूलो घरमा लगियो। त्यहाँ तिनीहरूले उसलाई एउटा भाँडोमा राखे, त्यसको वरिपरि माटो हाले र छिट्टै नै उनीहरूले उसमाथि सजाउन सुरु गरे। ऊ अब सुन्दर देखियो। रुख गहना जस्तै चम्कियो। त्यतिले मात्रै पुगेन, त्यसैले उनीहरूले उसमाथि एउटा तारा पनि राखे जसले पूर्णता दियो।
छिटो यसको मुनि उपहारहरू राखौँ।
हो, यो म? के यो म हुँ? कति सुन्दर! अब के हुनेवाला छ थाहा छैन।
यो रुख कति सुन्दर देखिएको। मैले यस्तो त कहिले पनि देखेको छैन।
हो, यसको खोजको लागि निकै ठाउँमा जानु पर्यो।
के तिमीले सुन्यौ? तिनीहरू मेरो खोजीमा थिए रे। म कति विशेष रहेछु।
बच्चाहरू रुखको वरिपरि नाच्न थाले। उनीहरू खुसीले उफ्रे अनि तिनीहरू यसको मुनि बसे र आफ्नो बुवालाई कथा सुनाउन आग्रह गरे।
ल ल, हिजो अबेडी अबेडी सुन्यौ, आज हम्टी डम्टी सुन्नेछौ। कुनै समय अघि तिमी जत्रै एउटा ठुलो अन्डा थियो। यो कथा थोरैलाई मात्र थाहा छैन होला।
बिहान मलाई थाहा छैन आज अरू के के हुन्छ। अझ चमक धमक, अरू कथाहरू, अरू नाचगानहरू।
कोही पनि आएनन्। ढोकाहरू बन्दै भइराखे। केही समय बित्यो। घाम चम्किलो हुँदै गयो, तर अझै पनि कोही आएन।
नाइ, तिनीहरूले बिर्सन सक्दैनन्। म सबैभन्दा सुन्दर रुख हुँ। म विशेष छु। उनी आइन्। मलाई थाहा थियो अब के हुन लाग्दैछ।
आएँ। तिमी किन यो निकाल्दैछौ? अय्या अय्या अय्या, मलाई तिमी कहाँ लाँदैछौ? अय्या अय्या, के? बस यति नै? मैले के गरेर मलाई यस्तो ठाउँमा राखेको? पर्ख, यो हुन सक्दैन। अझ हिउँ पर्दैछ, जमिन कडा छ। हिउँ पग्लिएपछि मलाई सायद फेरि राख्नेछन् अनि कति वास्ता गर्छन्।
हिउँद बित्यो, हिउँ पग्लिए, तर रुख अझै पनि त्यहीँ थियो, बुइगलको कुनामा।
ओ, बबले ठिक भन्थ्यो, मलाई जङ्गलको याद आयो, सूर्य र अनि बतासको। मलाई फेरि यिनीहरूले खुला ठाउँमा लगिदिए हुन्थ्यो। मलाई ताजा हावाको याद आइरहेछ।
के छ पुरानो रुख?
तिमीलाई म पुरानो जस्तो किन लाग्यो? म जहाँबाट आएँ त्यहाँ अझ पुराना रुखहरू छन्।
साँच्चै? अनि तिमी कहाँबाट आएको?
जङ्गलबाट, एकदम सुन्दर सुन्दर जङ्गलबाट।
जङ्गल? हामी कहिले गएका छैनौँ, हामीलाई सुनाउ न।
रुखलाई बताउन पाएकोमा खुसी लाग्छ। उसले जब कथा सुनाउन थाल्यो, अझ बढी मुसाहरू आएर सुन्न थाले। उसले सूर्य र बतासको बारेमा कुरा गर्यो, उसले बबको कुरा गर्यो, उसले मार्ली र उसको मिठो हँसाइलाई सम्झिँदैछ भन्ने कुरा गर्यो, उसले सुजन र उनको स्वभावको बारेमा कुरा गर्यो, उसले खरायो जहिले पनि आफूमाथिबाट उफ्रेर कसरी जान्थ्यो भन्ने कुरा गर्यो।
कस्तो अनौठो। अब म त्यो खरायोसँग कति पनि रिसाएको छैन। म चाहन्छु कि ऊ बारम्बार म माथिबाट उफ्रेर जाओस्।
ओ आहा, तिमी पक्कै त्यहाँ निकै खुसी थियौ होला है?
हो थिएँ, तर मैले त्यो कुरा कहिले बुझिनँ। मसँग नभएका कुराहरूको बारेमा गुनासो गर्नमै व्यस्त भएँ। मेरो साथीहरूले ठिक भन्थे, त्यो सब मसँग हुँदा मैले आनन्द लिनु पर्थ्यो।
के तिमीसँग भएको कथा यो मात्रै हो?
मसँग पनि मैले सुनेको हम्टी डम्टीको कथा छ, जब म आकर्षक र जवान थिएँ।
अनि यसरी उसले बतायो कि कसरी उसलाई घर ल्याइयो, ऊ कसरी यति चम्किरहन्थ्यो। फेरि उसले हम्टी डम्टीको कथा सुनायो, ठिक यसै गरी जसरी उसले सुनेको थियो।
एउटा अन्डाले राजकुमारीसँग विवाह गरेको? साँच्चै? तिमीले हामीलाई के ठानेको? हामी त्यो पत्याउँछौ? के तिमीलाई त्यो कथा थाहा छैन जसले सुँगुरको मासु र मैनबत्तीको बारेमा बताउँछ?
मैले यो सुनेको छैन।
म त गएँ।
अनि यसरी सबै मुसाहरू गए।
राम्रो, जबसम्म त्यो थियो राम्रो थियो। हो, म फेरि रोपिन जाँदैछु। कृपया मलाई खुल्लामा लैजाऊ, ठिक मेरो जङ्गलमा जस्तै।
तर देवदार रुखको भयानक भविष्य थियो।
आया, ओ, फेरि नै। आया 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 आया, किन यिनीहरूले भर्याङ राख्छन् त? आया आया, ताजा हावा, सूर्य, बतास, मलाई अरू केही चाहिँदैन। म मेरो जीवनभरि यति धेरै खुसी कहिले भएको थिइनँ। साँच्चै नै हामीसँग जे छ त्यसप्रति धन्यवादी हुने कुरा कति सजिलो छ।
त्यो अन्तिम टुक्रा पनि ल्याउनुहोस्, यसलाई नै बालौँ।
अब रुख आफ्नो जीवनसँग एकदमै खुसी थियो र आगोमा जान पनि तयार थियो। त्यत्तिकैमा
नाइ, पर्ख, यो मेरो रुख हो।
यो रुख तपाईँको कसरी भयो हजुरबा?
यो चिन्ह देख्यौ? मैले यो रुख म तिमी जत्रो सानो हुँदा जङ्गलमा रोपेको थिएँ। रुखहरू बिस्तारै बिलाउँदै गएको थियो र म डराएको थिएँ। के तिमीलाई थाहा छ, रुखहरू रहेनन् भने ताजा हावा पनि हुँदैन अनि हामीले जङ्गल फडानी गर्यौँ भने पानी पनि पर्ने छैन।
पानी पर्दैन? त्यसो भए हामी के गर्छौँ?
हामी त्यही गर्छौँ जे मैले पहिला गरेको थिएँ। जङ्गलमा जाउँ र अझ बढी रुख रोपौँ। हामीले आफूसँग जे छ त्यसको सम्मान र प्रशंसा गर्नुपर्छ, नत्र यस्ता दिन पनि आउनेछ जब कुनै रुख हुने छैनन्, न त ताजा हावा, पानी पर्ने छैन।
त्यो त साह्रै असल विचार हो। तपाईँ मैले यो रुखलाई के गरेको चाहनुहुन्छ?
मलाई थाहा छ यसलाई के गर्ने भनेर, र यसले के चाहन्छ भनेर पनि मलाई थाहा छ।
उसलाई साँच्चै थाहा थियो। त्यो देवदारको रुखलाई त्यो बुढो मानिसको घरमा काठको ढोका बनाएर राखियो। उसलाई मानिसहरूको स्वागत गर्न मन पर्थ्यो। हरेक पटक ऊ घरमा आउनेहरूलाई स्वागत गर्थ्यो।
हरेक बिहान ऊ सूर्यको स्वागत गर्थ्यो। हावातिर हेर्दै उज्यालो भएर मुस्कुराउँथ्यो। आँगनमा आएर बसेका चरासँग ऊ कुरा गर्थ्यो। ऊ चराहरूसँगै गीत पनि गाउँथ्यो। रुख आफूसँग जे छ त्यसमा खुसी थियो। ऊ त्यो रमाइलो दृश्यको लागि एकदमै खुसी थियो, किनकि बुढो मानिस र बच्चाहरूले अझ बढी रुखहरू रोपेर एकदमै राम्रो काम गरेका थिए। जङ्गल अब पहिलाभन्दा निकै नै हराभरा भयो। रुखले आफ्नो पाठ सिकेको थियो र मानिसहरूले पनि।